उद्घोषक यानि सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङज्यूलाई धन्यवाद दिँदै आफ्नो कुराहरू तपाईहरूको समक्षमा राख्नका निम्ति अनुमति चाहन्छु। राज्य स्तरीय प्री क्रिसमस समारोह समिति साथै सिक्किमका सम्पूर्ण चर्चहरूको संयुक्त तत्वावधानमा सम्पन्न सिक्किम राज्य स्तरीय प्री क्रिसमस समारोह 2025 को यो भव्य कार्यक्रम साथसाथै सम्पूर्ण सिक्किमे जनताहरू भेला भएर खुसियाली मनाउने क्षणमा उपस्थित आजको यो ऐतिहासिक अवसरमा सम्मानित अति आदरणीय 668 जना रेभरेन्ड पास्टर्सहरू, जसलाई हामीले तपाईहरूको समक्षमा 18 जनालाई मात्र हामीले प्रत्यक्ष रूपमा सम्मान जनाउन सक्यौँ, किनभने 668 जनालाई हामीले सम्मान जनायो भनेदेखि करिब करिब 3-4 घन्टा लाग्छ। त्यसले गर्दा समितिको तर्फबाट अनि मेरो बाहुलीबाट प्रत्येक जिल्लाबाट 3-3 जना पास्टर्सहरूलाई हामीले सम्मान जनाउने काम गर्यौँ र अरू पास्टर्स जति पनि छ, रेभरेन्ड पास्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई कमिटीले सम्मान जनाउनु हुनेछ। आज हाम्रो समक्षमा उपस्थित सिक्किमको पाहुना, सिक्किमको गेस्ट, रेस्पेक्टेड प्रेसिडेन्ट भारतीय मसीहा समाज and popular preacher and international speaker Doctor Acharya Vikas Maseji, who is present here with us along with his entire family members. Sikkim सरकारका स्वास्थ्य तथा संस्कृति एवं धरोहर विभागका माननीय मन्त्री, साथै आयोजक समितिका मुख्य संरक्षक श्री जीटी ढुङ्गेलज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सिक्किम सरकारका माननीय सल्लाहकार एवं गेजिङ बर्मेक निर्वाचन क्षेत्रका माननीय विधायक, साथै आयोजक समितिका संरक्षक श्री लोकनाथ शर्माज्यू, सिक्किम सरकारका माननीय अध्यक्ष एवं नाम्ची सिंगथाङ निर्वाचन क्षेत्रका माननीय विधायक, साथै आयोजक समितिका संरक्षक श्री सतीश चन्द्र राईज्यू, सिक्किम सरकारका विभिन्न विभाग, विभिन्न संगठनका माननीय सल्लाहकारगण एवं विभिन्न निर्वाचन क्षेत्रका माननीय विधायकगण, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, राज्य स्तरीय प्री क्रिसमस समारोह आयोजक समितिका अध्यक्ष आदरणीय एल्डर पात्रुस गुरुङज्यू लगायत समितिका समस्त पदाधिकारीगण अनि सदस्यवर्ग, यस समारोहमा उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, सिक्किम विधानसभाका पूर्व विधायकगण अनि पूर्व सांसदगण, सहकारी विभागका विशेष कार्य अधिकारी, साथै आयोजक समितिका संयोजक आदरणीय श्री स्टेफन राज कार्कीज्यू, साङ्गीतिक क्षेत्रका लोकप्रिय अतिथि कलाकार हाम्रो पाहुना आदरणीय श्री सेल्डन बङ्गाराज्यू तथा उहाँका समूहका सदस्यहरू, सिक्किम राज्य साथै छिमेकी राज्यका चर्चहरूबाट आउनुभएका अति आदरणीय बिशपगण, आदरणीय रेभरेन्डगण, आदरणीय पास्टर्सगण अनि मण्डलीका अगुवाजन तथा यहाँ उपस्थित विभिन्न चर्चका अति प्रिय सदस्यहरू अनि प्रतिनिधिहरू, सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, आदरणीय पूर्व सचिवगण, साथै वरिष्ठ अधिकारी वर्ग तथा सरकारी कर्मचारीहरू, आज यस ऐतिहासिक समारोहमा उपस्थित सम्पूर्ण जनसमुदाय, सिक्किमेली आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू अनि युवा भाइ बहिनीहरू, प्रेस एन्ड मिडियाका मित्रहरू, तपाईँहरू सबैलाई जय मसीह, मेरी क्रिसमस, साथै सादर नमस्कार अनि हार्दिक अभिवादन चढाउन चाहन्छु। आयोजक समिति एवं सिक्किमका सम्पूर्ण चर्चहरूको संयुक्त तत्वाधानमा सम्पन्न सिक्किम राज्य स्तरीय प्री क्रिसमस समारोह 2025 को यो पावन एवं महत्त्वपूर्ण अवसरमा उपस्थित सबैजनालाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, शुभकामना एवं हार्दिक अभिनन्दन पनि म चढाउन चाहन्छु। आजको यो महत्त्वपूर्ण अवसरमा आजका विशिष्ट अतिथि, कार्यक्रमका मुख्य आकर्षण, सर्वप्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त वक्ता डाक्टर आचार्य विकास मासीजी, साथै उनका परिवार, अतिथि कलाकार श्री सेल्डन बङ्गरा तथा उहाँको समूहलाई हाम्रो राज्य सिक्किममा हार्दिक स्वागत सम्मान चढाउँदै उहाँहरूलाई सम्मान जनाउनको निम्ति म अङ्ग्रेजीमा आफ्नो कुराहरू, केही कुराहरू म राख्न चाहन्छु। Respected Dr. Acharya Vikas Masiji, on behalf of the people of Sikkim and my family, I extend a warm and heartiest welcome to you and your family to our beautiful green and Himalayan state, Sikkim. Your gracious presence among us is a great source of joy and inspiration. We deeply appreciate your remarkable contribution to humanity through spirituality and your tireless dedication to guide people with humbleness, compassion, and wisdom. Your teachings and leadership have touched countless lives and continue to inspire positive transformation across the world. We eagerly look forward to the valuable insights and blessing you bring to our people, Sikkim. With sincere gratitude for your benign presence, I wish to you good health, continued success, and many more years of dedicated service to mankind. Once again, I warmly welcome you and your family to the Green Himalayan State of Sikkim and extend my best wishes to you. I also extend my heartiest felicitation and gratitude to the renowned singer, Sri Selden Bangaraji, along with your band. I wish you good health and continued success in spreading the message of faith and hope through your inspiring musical journey. I also extend my heartiest welcome and warm felicitation to all the respected guests, both on and off the dais, who have graciously traveled from different parts of the country to be with us on this auspicious occasion of pre-Christmas. आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनी, साथै युवा भाइ बहिनीहरू, आजको यो महत्त्वपूर्ण अवसरमा म तपाईँहरूको समक्षमा मेरा केही शब्दहरू छोटकारीमा राख्न चाहन्छु। इसाई धर्मको उत्थान र यसको मूल मान्यताप्रति समर्पित रामबाङ रङ्गीतको दोभानमा बसेको मनोरम उपत्यका जोरथाङको यो खेल मैदानमा भेला हुनुभएका आदरणीय अतिथिगण, समस्त शुभचिन्तकहरू, सिक्किम तथा छिमेकी राज्यका विभिन्न स्थानहरूबाट आउनुभएका अति आदरणीय बिशपगण, रेभरेन्डगण, पास्टर्सगण, मण्डलीका अगुवाजन, विभिन्न चर्चका प्रिय सदस्यहरू, प्रतिनिधिहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय सिक्किमेली जनसमुदायलाई म फेरि पनि हार्दिक अभिनन्दन चढाउन चाहन्छु। आदरणीय सिक्किमवासी जनताहरू, महानुभावहरू, प्रभु येशू ख्रीष्टद्वारा आशीर्वाद प्राप्त आजको यो जमघट हाम्रो सिक्किमको एकता, सद्भावना साथै विविधतामा एकताको ज्वलन्त उदाहरण हो। म आज यहाँ केवल मुख्यमन्त्रीको रूपमा मात्र होइन, तर इसाई समुदायको उत्कृष्ट मूल्य मान्यता र सिक्किमप्रति तपाईहरूको अमूल्य योगदानप्रति गहिरो सम्मान राख्ने एक समर्पित शुभचिन्तक साथै अभिभावकको रूपमा पनि उपस्थित भएको छु। तपाईहरूको निम्तो पाएर म अति नै हर्षित भएँ र जसरी प्रत्येक साल तपाईहरूको प्री क्रिसमसमा मैले आफ्नो सहभागिता जनाएँ, त्यसरी नै यसपालि यो जोरथाङको खेल मैदानमा पनि म उपस्थित भएको छु। तपाईहरूलाई थाहा भएकै कुरो हो कि मैले हरेक वर्ष तपाईहरूको यस महान चाडमा नियमित रूपमा आफ्नो उपस्थिति जनाउँदै आएको छु। यो तपाईहरूप्रति मेरो आदर अनि सम्मानको ज्वलन्त प्रमाण हो भनेर म भन्न चाहन्छु अनि तपाईहरू सबैजनालाई पनि थाहा भएकै कुरो हो। क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मको स्मरण र उत्सव हो। उहाँको जन्मले विश्वमा नेतृत्वको अर्थलाई नै नयाँ रूपमा परिभाषित गर्यो। उहाँ महलमा होइन, गोठमा जन्मिनुभयो। उहाँको जन्मले मानव जातिलाई वास्तविक महानता शक्तिबाट होइन, उहाँको जन्मले मानव जातिलाई वास्तविक महानता शक्तिबाट होइन, दया, क्षमा र करुणाबाट उत्पन्न हुन्छ भन्ने ठुलो सन्देश दिनुभएको छ हामी सबैजनालाई येशू ख्रीष्टले। प्रभु येशूको जन्मले विश्वभरि शिक्षा, स्वास्थ्य सेवा, परोपकार र मानव मर्यादा जस्ता क्षेत्रहरूमा ठुला ठुला आन्दोलनहरूलाई जन्म दियो। यस्ता धेरै उदाहरणहरू छन्। क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मलाई स्मरण गर्नको लागि मनाइने पर्व मात्र होइन, यो त सहानुभूतिका साथ बाँच्ने, कुनै अपेक्षा बिना सेवा गर्ने र दीर्घकालसम्म टिक्ने मूल्यहरूमा समाजलाई अडिग राख्ने प्रतिबद्धतालाई नवीकरण यानि रिन्यू गर्ने अवसर पनि हो यो महान पर्व क्रिसमस। अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, 2.4 अरबभन्दा बढी अनुयायी रहेको इसाई धर्म विश्वकै सबैभन्दा ठुलो धर्म हो र विश्वको लागि इसाई धर्मको योगदान पनि सबैभन्दा व्यापक र प्रभावशाली रहेको छ। इसाईहरूले नै विश्व स्तरमा प्रथम विश्वविद्यालयहरूको स्थापना गरे, जस्तै सन् 1088मा स्थापना गरेको बोलोनिया विश्वविद्यालय, जसले विश्वमा आधुनिक शिक्षाको आधार तयार गर्यो। 3500 भन्दा बढी भाषामा अनुवाद भइसकेको बाइबल इतिहासकै सबैभन्दा धेरै अनुवाद भएको पुस्तक हो, जसले विश्वभरि आशा र विश्वासको सन्देश फैलाउँदै आएको छ। आधुनिक अस्पतालको अवधारणा मध्ययुगको युरोपमा बिमारीको हेरचाह गर्ने इसाई भिक्षुहरूबाट सुरु भएको थियो र आज क्याथोलिक संस्थाहरूले मात्र विश्वभरि 5000 भन्दा बढी अस्पतालहरू सञ्चालन गरिरहेका छन्। यो तपाईहरूलाई थाहा भएकै कुरा हो। सिक्किममा इसाई धर्मको जरा निकै गहिरो छ। 19औँ शताब्दीको अन्ततिर छोगेलकै संरक्षणमा बेलायती र स्कटिस मिसनरीहरू यहाँ आइपुगेपछि इसाई धर्म सिक्किममा सुरु भएको हो। 2011को जनगणना अनुसार सेन्सस अनुसार सिक्किमको कुल जनसङ्ख्यामा तपाईहरूको हिस्सा 9.91% छ। हिन्दू र बौद्ध धर्मपछि इसाई धर्म सिक्किमको तेस्रो ठूलो धर्म हो। सिक्किमको शिक्षा क्षेत्रमा इसाई समुदायको योगदान अत्यन्तै उल्लेखनीय छ। इसाई मिसनरीहरूले सिक्किमका प्रारम्भिक विद्यालयहरूमध्ये केही स्थापना गरी यहाँको शिक्षाको रूपान्तरण गरेका थिए। उनीहरूले सन् 1884मा खामदोङमा विद्यालयको स्थापना गरेको तथ्य हाम्रो निम्ति अझ धेरै जिज्ञासाको स्रोत बन्न सक्छ। गान्तोकको पहिलो गर्ल्स स्कुल, जुन अहिले PNG स्कुलको नामले लोकप्रिय छ, त्यो पनि स्कटिस मिसन कि मेरी स्कटद्वारा 1924मा स्थापना गरेको थियो। यस्ता थुप्रै उदाहरणहरू छन्। भोटिया, लेप्चा र नेपाली सबै समुदायलाई समेट्ने तपाईहरूका समावेशी विद्यालय र चर्चहरूले सिक्किममा साझा मञ्चको भूमिका निर्वाह गरेका छन्। यसले पुस्ता पुस्तादेखि सिक्किमेली समुदायहरूलाई सँगै बस्न, सँगै शिक्षा आर्जन गर्न र सँगै अघि बढ्न प्रेरित गरेको छ, जसले सिक्किमको एकता, सद्भावना र भाइचारालाई अझ बलियो बनाएको छ। लोकसेवा, राजनीति, साहित्य, कृषि, उद्यमशीलता, सुरक्षा सेवा, सङ्गीत, कला र सामाजिक सेवामा तपाईहरूले हरेक क्षेत्रमा सिक्किमलाई जिम्मेवार र प्रतिबद्ध नागरिकका रूपमा अमूल्य योगदान पुर्याउनु भएको छ। अनि यसको निम्ति म सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इसाई समुदायको अनुशासित आस्था यानि डिसिप्लिन डिभोसनबाट सिक्किमका सबै समुदायहरूले प्रेरणा लिनुपर्छ। मजबुत नैतिक मूल्यमा आधारित तपाईहरूको सङ्घ र सुसङ्गठित सामाजिक संरचना अदृश्य ढाल जस्तै बनेको छ। असल चरित्र, इमान्दारी र विश्वासलाई सामुदायिक जीवनको केन्द्रमा राखेर तपाईहरूले धेरै युवावर्गलाई गलत दिशातर्फ जानबाट जोगाउन सफल हुनुभएको छ। यसको निम्ति पनि म तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिक्किमका सम्पूर्ण जनताको तर्फबाट म इसाई समुदायप्रति हाम्रो एकता, शान्ति र प्रगतिमा तपाईहरूले पुर्याउनु भएको उल्लेखनीय योगदानका लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। म तपाईहरूलाई वचन दिन चाहन्छु कि तपाईहरूको हित र अधिकारको संरक्षणका लागि सरकार तपाईहरूसँग पूर्ण प्रतिबद्धताका साथ उभिएको छ अनि यो तपाईहरूले हाम्रो काम गराइले नै तपाईहरूलाई थाहा छ। Action speaks louder than words भनिन्छ कि हाम्रो काम गराइले नै तपाईहरूलाई कति हामी सम्मान जनाउँछौँ, तपाईहरूलाई कति माया गर्छौँ भन्ने कुरा तपाईहरू सबैजनालाई थाहा छ। र आज विशेष गरेर 16 डिसेम्बर हो। अब 16 डिसेम्बरमा कतिले सम्झेलान्, कतिले सोच्लान् कि आज त क्रिसमस त होइन, आज त बडा दसैँ त होइन। बडा दसैँ यानि क्रिसमस भनेको त 25 तारिक हो, 25 डिसेम्बर हो। तर आज नै किन सिक्किम सरकारले यानि आयोजक समितिले किन चाहिँ यो सामूहिक रूपमा किन चाहिँ यसरी भेला गरेर यो जोरथाङको खेल मैदानमा भेला गरेर के चाहिँ गर्दैछ भन्ने कुरा पनि तपाईहरूले सोच्ला। तर हामी तपाईहरूलाई भन्न चाहन्छु कि हामीले सबै समुदायहरूको, सिक्किमवासीहरूको अनि सबै धर्मावलम्बीहरूको विशेष चाडपर्वलाई हामीले खालि त्यही समुदायको मात्र होइन, त्यही धर्म मान्नेहरूको निम्ति मात्र होइन, तर सबै सिक्किमे जनताको नै त्यो चाडपर्व हो, धर्म हो भनेर हामी जनाउन चाहन्छु, तपाईलाई उदाहरण दिन चाहन्छु। अब 25 तारिक त तपाईहरू सबैजनाले आफ्नो आफ्नो चर्चमा, आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो शाखा सन्तानसँग, आफ्नो आफ्नो आफन्तहरूसँग तपाईँले आफ्नो आफ्नो घरमा मनाउनुहुन्छ। अब हामीले त्यसै दिन क्रिसमस सेलिब्रेसन गर्न सरकारले बोलायो भनेदेखि त तपाईहरू दोधारमा पर्नुहुन्छ, किनभने तपाईहरूको परम्परा भनेको, तपाईहरूको क्रिसमस भनेको त 25 तारिक मनाउँछ, घरमै मनाउँछ।
अब यतापट्टि सरकारले पनि बोलायो भने तपाईहरु दोधारमा पर्छ। नजाऊ भन्दा पनि सरकारले बोलाएको, जाउँ भन्दा पनि घरमा कसले मनाउने। त्यसले गर्दा हामीले प्रत्येक जाति समुदायको चाडपर्वलाई अघिबाट नै मनाएर हामी एउटा सन्देश दिन चाहन्छौँ कि तपाईहरुको चाडपर्वमा हामी पनि साथमा छौँ, सरकार पनि साथमा छ है। लो है, तपाईहरु अगाडि बढ्नुहोस्। तपाईहरुलाई केही कमीहरू भयो भनेदेखि सरकार साथमा छ। तपाईहरु सबैजनालाई थाहा छ, 2019 भन्दा अघि यो स्थिति थिएन। 2019 भन्दा अघि यो स्थिति थिएन। कुनै पनि समुदायले, कुनै पनि धर्म मान्नेहरूले स्वतन्त्र रूपमा सोच्नु सक्थेन, डराउनु पर्थ्यो। डराई डराई चाडबाडमा उत्सव पनि मनाउनु पर्थ्यो, डराई डराई आफ्नो धर्म पनि मनाउनु पर्थ्यो। त्यो स्थिति थियो। बा कसैले पनि के पो भन्ला, बा मलाई के पो भन्ला भन्ने सोच्थ्यो। तर जब तपाईहरुले हामीलाई 2019 मा भरोसा गरेर, विश्वास गरेर, तपाईहरुको बहुमूल्य भोट दिएर, तपाईहरुले प्रत्येक चर्चमा प्रार्थना गरेर तपाईहरुले हामीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सरकारमा पुर्याउनु भयो। त्यसपछि हामीले प्रत्येक जाति समुदायलाई, प्रत्येक धर्मलाई मान सम्मान गर्ने काम गरेका छौँ अनि स्वतन्त्र वातावरण हामीले दिएका छौँ। आज कसैले सोच्नु पर्दैन, आफ्नो धर्म मान्दाखेरि तपाईँ खुल्ला रूपमा धर्म मान्नु सक्नुहुन्छ। तपाईँ धर्मको कारणले गर्दा भिक्टिमाइज हुनु पर्दैन। पहिला धर्मको कारणले गर्दा भिक्टिमाइज हुनु पर्थ्यो। हाम्रो धेरैजना सरकारी कर्मचारीहरू भिक्टिमाइज भए, धेरैजना गरिबको नानीहरू नोकरी माग्दाखेरि धर्मको कारणले गर्दा उनीहरूको एप्लिकेसन नै एक्सेप्ट भएन। तर 2019 देखि सिक्किममा तपाईहरुको सरकार आएको कारणले गर्दा, सिक्किमेको सरकार भएको कारणले गर्दा आज तमाम सिक्किमे जातिहरूलाई आज न्याय पुगेको छ अनि तमाम धर्महरूलाई न्याय पुगेको छ। पहिला त दुई चारजना शोषकको सरकार थियो। 2019 भन्दा अघि दुई चारजना शोषकको सरकार थियो। तर आज पीएस गोलेको सरकार होइन, यो पीएस गोलेको सरकार होइन, यो तमाम सिक्किमेको सरकार हो अनि तमाम गरिब जनताको सरकार हो, तमाम सिक्किमे समुदायको सरकार हो अनि सिक्किममा बसोबास गर्ने सबै धर्मावलम्बीहरूको सरकार हो। त्यसले गर्दा आज तपाईँले स्वतन्त्र रूपमा सोच्नु सक्नुहुन्छ। नत्र भने कहिले पनि तपाईँले देख्नु भएको छ, देख्नु भएको थियो 2019 भन्दा अघि प्री क्रिसमसमा यसरी सबैजना भेला भएर तपाईँहरू क्रिसमस मनाउनुहुन्छ, तर तपाईँहरू गान्तोकको इसाईहरू, सोरेङ जिल्लाको इसाईहरू, गेजिङ जिल्लाको इसाईहरू, तपाईँहरू कहिले कहीँ मात्रै कतै भेट हुन्थ्यो, नभए हुन्थेन। तर आज हामीले यो कार्यक्रम सुरु गरेपछि, आयोजक समितिको तत्वावधानमा सुरु गरेपछि आज प्रत्येक साल तपाईहरुले प्रत्येक जग्गामा, विभिन्न जग्गाहरूमा भेटेर तपाईहरुले सरसल्लाह गर्नु पाउनुहुन्छ। तपाईले आफ्नो आफ्नो कुराहरू एकाअर्कामा आदान प्रदान गर्नु सक्नुहुन्छ। यसपालि दक्षिण जिल्लाको पालो थियो, यसपालि जोरथाङमा मनायो। अर्को पालि गेजिङ जिल्लाको पालो छ, गेजिङमा मनाइन्छ। अनि अर्को साल हुनसक्छ सोरेङ जिल्लाको पालो, सोरेङमा मनाइन्छ। अनि गए साल हामीले गान्तोकमा मनायौँ। अनि हामीले मनाउने मात्र होइन, यो प्री क्रिसमसलाई मनाउने होइन, यो एउटा ठुलो सन्देश हो। हामीले हाम्रो परम्परा, हाम्रो चाडलाई, यो बडा दशैंलाई हामीले संरक्षण पनि गर्नुपर्छ, यसलाई जोगाएर लानुपर्छ, अझै धेरै विकास गरेर लानुपर्छ। हामी सबैजना एकताको सूत्रमा बाँधेर बस्नुपर्छ भन्ने सन्देश पनि दिन्छ। अनि हामीलाई प्रभु यीशुले यही कुरा सिकाउँछ। प्रभु यीशुले यही कुरा सिकाउनु भएको छ हामीलाई। प्रभु यीशु उहाँको आफ्नो निम्ति, व्यक्तिगत निम्ति उहाँ क्रुसमा चढ्नु भएन, यो थाहा छ। उहाँले मानव जगतको निम्ति उहाँ क्रुसमा चढ्नुभयो, उहाँले सेक्रिफाइस गर्नुभयो। अनि उहाँको सेक्रिफाइसलाई यदि हामीले उहाँको योगदानलाई यदि हामीले कदर गर्नु हो भनेदेखि उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्नुपर्छ अनि उहाँले भनेका कुराहरूलाई हामीले फलो गर्नुपर्छ। तर हामी उहाँले भनेका कुराहरू, उहाँले दिनुभएको सन्देशहरू चाहिँ नपत्याउने अनि उहाँले दिनुभएको बाटोमा नहिँड्ने, तर आफैलाई क्रिस्चियन हो भन्नु सुहाउँदैन। अनि जस्तै पनि कुनै पनि बुद्धिस्टले भगवान गौतम बुद्धले दिनुभएको सन्देशमा बुद्धिस्ट हिँड्नु पर्यो, उहाँले देखाएको बाटोमा हिँड्नु पर्यो, उहाँले देखाउनु भएको बाटोमा नहिँड्ने अनि उल्टा उल्टा काम गर्ने, तर आफूलाई बुद्धिस्ट भन्नु पनि सुहाउँदैन। हो कि होइन लु भन्नुहोस् त। त्यसले गर्दाखेरि उहाँले दिनुभएको दर्शनलाई, उहाँले दिनुभएको आइडियोलोजीलाई हामीले मनभित्र नै लिएर हामी अघि बढ्नुपर्छ। अनि उहाँको सन्देशलाई साँच्चै पक्रेर हिँड्यो भनेदेखि कुनै पनि बाटो डगमगाउने कुरा छैन, कुनै पनि नराम्रो बाटो हिँड्दैन। तर जसले पनि प्रभु येशूको, महात्मा गौतम बुद्धको कुराहरू अनि विद्वानहरूको कुराहरू सुन्दैनन्, तीहरू भड्किन सक्छन्। त्यसले गर्दा म आज आह्वान गर्न चाहन्छु हाम्रो जति पनि युवा जमातलाई कि तपाईँहरूले जुन कुराहरू आज बाइबलले बताउनु भएको छ, जुन कुराहरू तपाईँहरूलाई गीताले सिकाउनु भएको छ, जुन कुराहरू तपाईँहरूलाई दोमाङले बताउनु भएको छ, त्यो कुरालाई लिएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले अवश्य पनि सफलता प्राप्त गर्नु सक्नुहुन्छ, पक्कै पनि। अनि आजसम्म यो क्रिसमसलाई, क्रिसमस पर्वलाई जसले पनि संरक्षण गरेर यहाँसम्म ल्याइ पुर्याए, ती तमाम पिता पुर्खालाई, बुद्धिजीवीहरूलाई आज यो समयमा सम्झिने दिन पनि हो। हामीले सम्झिनुपर्छ। हाम्रो पिता पुर्खाको कारणले गर्दा, हाम्रो बुद्धिजीवीहरूको कारणले गर्दाखेरि आज हाम्रो चाडबाड संरक्षण भयो, हाम्रो बडा दसैँ क्रिसमस संरक्षण भयो। हामीले पनि यसलाई परम्परा रूपमा मनाएर लानुपर्छ भन्ने कुरा लिएर जानुपर्छ। यही हो एउटा सम्मेलन भनेको, यो कन्भेन्सन भनेको यही कुरा हो। आज आयोजक समितिले यत्रो खटेर, यत्रो खर्च गरेर तपाईँ सबैजनालाई निम्तो दिएर यहाँ बोलाउनुको पछि केही न केही कारण त हो नि त। उहाँहरूले पनि बताउन चाहनुहुन्छ कि हाम्रो बडा दसैँ यसरी मनाउनुपर्छ। हाम्रो बडा दसैँ भनेको एकताको प्रतीक, साम्प्रदायिक सद्भावनाको प्रतीक, यो चाडलाई हामी मिलेर अगाडि लानुपर्छ भन्ने कुरा उहाँहरूले पनि जनाउन चाहेको। नत्र भने दिन रात किन खट्नु, हाम्रो माननीय मन्त्रीहरू किन खट्नु, हाम्रो विधायकहरू किन खट्नु, हाम्रो ओएसडी, हाम्रो चेयरम्यान, पोलिटिकल सेक्रेटरी किन खट्नु? यही सन्देश तपाईँलाई दिनको निम्ति उहाँले खट्नु भएको छ, खर्च गर्नुभएको छ, धेरै नै उहाँले दुःख पाउनु भएको छ। अनि आज हाम्रो समक्षमा धेरैवटा सिक्किमका विभिन्न चर्चहरूबाट हाम्रो अति आदर रेभरेन्ड पास्टर्सहरू हाम्रो सबैजना यहाँ उपस्थित हुनुहुन्छ दाहिनेतर्फ। अनि उहाँहरूलाई म आज यस मञ्चबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु उहाँहरूको योगदानको निम्ति। उहाँले आफ्नो जीवनलाई सर्वस्व त्यागेर उहाँले समाज सेवाको निम्ति उहाँले काम गर्नुहुन्छ, मानव जातिको निम्ति काम गर्नुहुन्छ। अनि प्रभु यीशुले पनि भन्नुभएको छ कि कुनै पनि ठुला भएर होइन, ठुला चौकीमा बसेर होइन, तिमी ठुलो मान्छे बन्छ भनेदेखि तिमी मानव जातिको सेवा गर, मानव जातिको सेवा गर, तब मात्रै तिमी ठुलो मान्छे बन्छौ। म आज मुख्यमन्त्रीको चौकीमा छु। मुख्यमन्त्रीको चौकी भनेको सिक्किम राज्यको निम्ति सबैभन्दा उच्च चौकी हो, एक नम्बरको चौकी हो। तर म यहीँ बसेर यदि मैले मानव सेवाको काम गरेर भनेदेखि यो मेरो एक नम्बरको चौकी के काम? लु भन्नुहोस् त, के काम? मैले ती दिन दुखी जनतालाई मैले सेवा पुर्याउनु पर्छ, अपुरामा परेका जनतालाई मैले पुरा गर्नुपर्छ, अनि आपद विपदमा परेका जनतालाई मैले सेवा सहयोग गर्नुपर्छ। यो हो मेरो कर्तव्य। म जहिले पनि भन्ने गर्छु, तपाईँहरूको आशीर्वादले गर्दाखेरि आज मैले सिक्किम सरकारको मुख्यमन्त्रीको पदमा पुग्न पाएँ। यो तपाईँहरूको आशीर्वाद हो, प्रभु यीशुको आशीर्वाद हो, सबैको आशीर्वाद हो। पक्का तपाईँहरूले 2019 को चुनावभन्दा अघि पनि अनि 2024 को चुनावभन्दा अघि पनि तपाईँहरूले धेरैजनाले प्रेयर गर्नुभएको छ, सिक्किममा एसकेएमको सरकार आउनुपर्छ भनेर तपाईँहरूले प्रेयर गर्नुभयो। किन प्रेयर गर्नुभयो?
किनभने 2019 भन्दा अघि तपाईहरुले धेरै कष्ट दुःख यातनाहरू तपाईहरुले सहनु परेको थियो। त्यही यातना दुःख कष्टहरूबाट मुक्ति पाउनको निम्ति तपाईहरुले प्रेयर गर्नुभयो अनि तपाईहरुको प्रेयरको कारणले गर्दा आज म यहाँ पुगेँ। म आफैलाई मुख्यमन्त्रीको रूपमा भन्दा चिफ मिनिस्टर होइन, म तपाईहरुको चिफ सर्भेन्टको रूपमा काम गर्न चाहन्छु, चिफ सर्भेन्टको रूपमा काम गर्न चाहन्छु। त्यस्तै प्रकारले हाम्रा माननीय मन्त्रीहरूले पनि गर्नुहुन्छ, माननीय विधायकहरूले पनि गर्नुहुन्छ, अनि तपाईहरु सबैजनाले गर्नुहुन्छ, अति आदरणीय रेभरेन्ड पास्टर्सहरूले गर्नुहुन्छ। त्यसैले गर्दा आज आयोजक समितिले करिब करिब आज 668 जना अति आदरणीय रेभरेन्ड पास्टर्सहरूलाई आज सम्मान जनाएको छ। उहाँहरूले खालि हामीले हाम्रो मञ्चमा 18 जनालाई मात्रै प्रत्येक जिल्लाबाट ती 3 जनालाई मात्रै हामीले छनौट गर्यौँ, किनभने 668 जनालाई यदि सम्मान गर्यो भने 3 घन्टा 4 घन्टा जान्छ। तर यो तपाईँले नसोच्नु कि 18 जनालाई मात्रै बोलायो मञ्चमा भन्ने नसोच्नु। तपाईहरु जतिजना पनि यसपालि सम्मानित हुनुभएको छ तपाईहरुलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना चढाउन चाहन्छु। अनि मलाई हाम्रो आयोजक समितिले भन्नुहुँदै थियो उहाँले अस्ति, सर अब यो जति पनि अभिनन्दन पत्रमा सिग्नेचर गर्नुपर्छ, तपाईँले सिग्नेचर गर्नुपर्नेछ, तपाईँले डिजिटल सिग्नेचर दिनुहोस् भनेर भन्यो। डिजिटल सिग्नेचर मैले एउटा गरेपछि उहाँले प्रिन्टिङ गरेपछि सबै निस्किहाल्छ एकै तालमा। तर मैले के भने, मैले जिटी ढुङ्गेल साहबलाई के भने, यदि पास्टर्स रेभरेन्डलाई दिने हो भने यो सम्मान हो, म डिजिटल सिग्नेचर होइन, मेरो आफ्नो ओरिजिनल सिग्नेचर गर्छु, तपाईँले पठाइदिनु भन्दै मैले म ओरिजिनल सिग्नेचर गर्छु, मेरो मनले गर्छु, म डिजिटल्ली म होइन, म डिजिटल्ली जोडिन चाहन्न, तर मनबाट नै उहाँहरूसँग म जोड्छु। तपाईँले पठाउनुहोस्, हजारवटा होस् कि जति, म रातभरिमा सिग्नेचर गर्छु भने। हिजो कार्यक्रम थियो लोसुङ प्री लोसुङ पर्व थियो माथि रिस पार्कमा, अनि त्यहाँबाट म 8 बजी फर्केर हाम्रो विशेष गरेर ओएसडी साहब बडा दुःख पाउनुभयो, उहाँ पर्खेको पर्खेकै म अफिसमा सिग्नेचर गरेको गरेकै मैले जम्मा 700वटा अभिनन्दन पत्रमा सिग्नेचर गरेर मैले राति जिम्मा दिएको। यदि मैले रेभरेन्ड पास्टर्सहरूलाई मन मात्रै राख्नु हो भनेदेखि, मन मात्रै राख्नु हो भनेदेखि मैले डिजिटल सिग्नेचर गर्दा भइहाल्थ्यो, काम तमाम डिजिटल। तर मैले मन राख्नु होइन, मैले मनभित्रबाट उहाँलाई सम्मान गरेको, यो कुरा बुझ्नुहोस्, मनभित्रबाट। त्यसैले गर्दाखेरि मैले 700वटा, किनभने 668 जना हो, तर कहीँ कतै बिग्रिहाल्यो भने चाहिँ एक्स्ट्रा पनि सिग्नेचर गरिराखौँ भनेर उहाँले ल्याउनु भयो। मैले 700वटा मैले सिग्नेचर गरेँ र आज अभिनन्दित जति पनि रेभरेन्ड पास्टर्स हुनुहुन्छ, तपाईँहरूले दिनुभएको योगदानको निम्ति यो सर्टिफिकेट, यो अभिनन्दन पत्र कम होला, यो त कम हो, केही पनि होइन, तर एउटा उदाहरण पेश गर्नको निम्ति हामीले गरेका हौँ अनि आयोजक समितिले गरेको हो भनेदेखि आउने साल पनि यसरी नै अरू रेभरेन्ड पास्टर्सहरूलाई गर्नेछ। यसपालि कतिजनाको नाम छुटिन सक्छ, तपाईँहरू मन नदुखाउनुहोस्। प्रत्येक साल हामी पास्टर्स रेभरेन्डहरूलाई यसरी सम्मान जनाउने हामी काम गर्छौँ र तपाईँहरूलाई थाहा छ कि हामीले सरकार आएपछि हामीले के के काम गर्यो, के के गरेन भन्ने कुराहरू मैले राखी बस्यो भनेदेखि धेरै समय लाग्ला। त्यसले गर्दा तपाईँहरूलाई नै थाहा छ, action speaks louder than words भनिन्छ, मैले भन्नुभन्दा तपाईँहरूलाई नै थाहा छ। म एउटा कुरा चाहिँ म भन्न चाहन्छु, तपाईँहरूको आयोजक समितिका सदस्यहरू जति बेला मलाई निम्तो दिनको निम्ति मेन्टोगङमा आउनुभएको थियो, त्यति बेला उहाँहरूले डिमान्ड चढाउनु भएको छ र यो सरकार तपाईँहरूको सरकार हो, तपाईँहरू सुर्ताउनु पर्दैन। जति पनि हुन सक्ने काम अनि सिक्किम राज्यको अधीनस्थ हुने काम हामी गर्छौँ, हामी गर्छौँ, यसमा दुई मत छैन। तपाईँहरू सुर्ताउनु पर्दैन, आयोजक समिति पनि सुर्ताउनु पर्दैन। अनि म भन्न चाहन्छु, तपाईँहरूको प्रेयर टावर बनाउने जो चाहिँ योजना छ, त्यसको लागि जमिन आसाम लिङ्जेमा हामीले लिइसकेका छौँ भनेदेखि यो बनाउने काम पनि सिक्किम सरकारको मार्फत हुनेछ। यो पनि आज म तपाईँलाई वचन दिन चाहन्छु।
यो तपाईहरुको धरोहर हुनेछ, यो तपाईहरुको एउटा इन्स्टिट्युट हुनेछ, ताकि तपाईहरु सबैजनाले प्रयोग गरोस् भन्ने म भन्न चाहन्छु। त्यस्तै प्रकारले विभिन्न कार्यक्रमहरूमा, जस्तो प्रकारले तपाईहरुको एउटा कार्यक्रम छ inter Sikkim church football tournament थियो, तर मैले नै भने किन यत्रो सिक्किमको सारा चर्चहरू मिलेर यत्रो फुटबल टुर्नामेन्ट गर्दैछ भने हामी गोल्ड कप थप्दा चाहिँ के हुन्छ र हौ, गोल्ड कप थपौँ भनेर हामीले थपेर सुरु गर्न थालेको छ। यसमा धेरै हाम्रो ख्रिस्ट समुदायका भाइहरूले, खेलाडीहरूले धेरै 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 मौका पाएको छ भनेदेखि हामीले विभिन्न निर्वाचन क्षेत्रहरूमा चर्चको निर्माण गर्ने काम, चर्चलाई है रिनोभेसन गर्ने काम, विभिन्न तपाईको ग्रेभयार्डहरू बनाउने कामहरू हामीले गरेका छौँ। मेरामा करिब करिब झन्डै झन्डै धेरै 3 पन्नाको लिस्ट छ। मैले 3 पन्नाको लिस्ट पढ्यो भनेदेखि तपाईँको धेरै समय लाग्ला, त्यसले गर्दा है म यो पढ्न चाहन्न है, किनभने तपाईँहरूलाई सबैलाई थाहा छ हामीले के कति गर्यो कसो गर्यो। अनि सबैभन्दा ज्यादा सबैजनाले आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो सृष्टिहरूलाई बचाउने काम गरि नै रहेको छ। हाम्रो बुद्धिजीवीहरूले पनि गर्नुभयो अनि हाम्रो पिता पुर्खाहरूले पनि गर्नुभयो, तर हामीले अझै हाम्रो समुदायलाई, तपाईँहरूको समुदायलाई अझै नै दरिलो बनाउनु हो भनेदेखि एजुकेसन सेक्टरमा हामी अगाडि बढ्नुपर्छ। शिक्षा भनेको हाम्रो मेरुदण्ड हो, हाम्रो ब्याकबोन हो, अनि यो ब्याकबोनलाई हामीले जहिले पनि सही राख्नुपर्छ। त्यसले गर्दा तपाईँहरूको समुदायभित्र पढ्ने धेरैजना यस्ता स्टुडेन्टहरू छन् जसले पढ्न चाहेर पनि पढ्न सक्दैनन्। त्यस्ता विद्यार्थी नानीहरूलाई सिक्किम सरकारको चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमको मार्फतबाट हामी पुरा पुरा सहयोग गरेर उहाँहरूलाई डाक्टर बनाउने काम, उहाँहरूलाई इन्जिनियर बनाउने काम, उहाँहरूलाई PhD पढाउने काम, उहाँहरूलाई पाइलट बनाउने काम सिक्किम सरकारमा आज हुँदैछ। यो सबभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो कुरा। अनि उहाँहरू पढेर आइसकेपछि तपाईँहरूको समाजको नाम हुन्छ, तपाईँहरूको समुदायको नाम हुन्छ, अनि तपाईँहरूको कुन चर्चभित्र पर्छ त्यो चर्चको पनि नाम हुन्छ। हामीले त्यो काममा हामी सघाउँदैछौँ भनेदेखि हामीले हरेक कुरामा तपाईँहरूलाई हामी सहयोग गर्दैछौँ। अनि प्रत्येक साल नै हामीले प्री क्रिसमस सेलिब्रेसन मनाउँदैछौँ ताकि तपाईँहरूले सन्देश पुगोस्, तपाईँलाई पनि थाहा होस् कि क्रिसमस भनेको यो चाड एकताको चाड, सद्भावनाको चाड, हामी सिक्किमेको चाड भनेर हामीले जान्न सकोस्, बुझ्न सकोस् भनेर हामीले यो प्रकारले मनाउँदैछौँ भनेदेखि आज हेर्नुहोस्, म लगायत मेरा परिवार अनि सँगसँगै जम्मै मन्त्रीमण्डलका हाम्रा सदस्यहरू, हाम्रा विधायकहरू, हाम्रा सबै जातीय प्रतिनिधिहरू ठाउँ ठाउँबाट थुम्का थुम्काबाट आज यो प्री क्रिसमस सेलिब्रेसन मनाउन निम्ति आउनुभएको छ। तपाईँहरूलाई यति भन्नका निम्ति आएको छ, तपाईँहरू एक्लो हुनुहुन्न, हामी पनि साथमा छौँ, तपाईँहरूको साथमा हामी साथमा साथ मिलाएर हामी पनि छौँ भनेर हामी भन्न चाहन्छौँ। त्यसले गर्दा सिक्किममा जुन प्रकारले आज नङ मासु झैँ मिलेर हामी सबैजना बसेका छौँ, यो प्रथालाई हामीले युगौँ युग हामीले कायम राख्नुपर्छ। जबसम्म पृथ्वी रहन्छ तबसम्म हाम्रो यो साम्प्रदायिक सद्भावनालाई हामीले कायम राख्नुपर्छ अनि सिक्किम भारतको नमुनाको राज्य बन्नुपर्छ। जहाँ शान्ति छ त्यहाँ विकास हुन्छ, जहाँ अशान्ति छ त्यहाँ विकास हुँदैन। त्यसले गर्दा हामीले शान्ति कायम राख्नुपर्छ। सबै धर्मलाई हामीले एकै नासमा हेरेका छौँ, सबै जातीय समुदायलाई एकै नासमा हेरेका छौँ। हामी सबै सिक्किमे एक हौँ, सिक्किमे एक हुनुपर्छ भन्ने भावना लिएर हामी अगाडि बढेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, पहिला 2019 भन्दा अघि सिक्किमका विभिन्न जातिहरू टुक्रिएका थिए, छरपष्टै भइसकेका थिए, अनि विभिन्न धर्महरू छुटिसकेका थिए। तर 2019मा तपाईँहरूको आशीर्वादमा सरकार बनाएपछि हामीले सबै सिक्किमे जातिलाई एउटै मालामा उन्ने काम गरेका छौँ। आज एउटा माला बनेको छ, सुन्नुहोस् है, सबै एउटा माला बनेको छ अनि एउटा हार बनेको छ भने सबै छुटेका धर्महरूलाई हामीले सँगै ल्याएर त्यो पनि हार बनेको छ, हाम्रो धरोहर बनेको छ, हाम्रो अस्तित्व बनेको छ अनि सिक्किम उदाहरणको राज्य बनेको छ। यही कुरा तपाईँहरूको समक्षमा राखे। अनि विशेष गरेर हाम्रो समक्षमा अति नै आदरणीय डाक्टर आचार्य विकास महाशयज्यू सँगसँगै उहाँका परिवार, उहाँको ससुरा, उहाँको श्रीमती लगायत उहाँका छोरी सबै आउनुभएको छ। उहाँ गए साल पनि आउनुभएको थियो।
उहाँले गए साल 2025, 2026, 2024को प्री क्रिसमस सेलिब्रेसनमा उहाँले माथि पाल्जोर स्टेडियममा उहाँले सन्देश दिनुभएको थियो। उहाँ हरेक विदेशको विभिन्न देशहरूमा गएर उहाँले आफ्नो सन्देश दिनुहुन्छ। अनि सिक्किममा यसरी लन्डनमा हुँदा हुँदै सिक्किममा फेरि उहाँको आफ्नो टुरलाई क्यान्सल गरेर आउनु, पहिला नै आइसक्नु भएको थियो, तर फेरि आउनु भनेको उहाँले सिक्किमलाई कति माया गर्नुहुन्छ सोच्नुहोस्। तर उहाँ आउनुभयो अनि आयोजक समितिले पनि ल्याउनु भयो, तर तपाईँहरूले चाहिँ उहाँको सन्देश सुन्नु भएन, उहाँको प्रिचिङ सुन्नु भएन भने फाइदा हुँदैन। तपाईँले सुन्नुपर्छ। अनि सिक्किममा प्रिचिङ सुन्नुको निम्ति पैसा लाग्दैन, तपाईँले कुनै पनि पैसा तिर्नु पर्दैन। तर कतिवटा राज्यमा प्रिचिङ सुन्नको निम्ति पैसा तिर्नुपर्छ। तर आयोजक समितिको कारणले सिक्किममा तपाईँहरूले सित्तैमा तपाईँले उहाँको है महान बानीहरू सुन्नु पाउनुहुन्छ। यसले गर्दा तपाईँहरू सबैजनाले सुनेर जाइदिने म आह्वान पनि गर्न चाहन्छु। अनि हाम्रो माझमा तपाईँहरूको ख्रिस्ट जगतका अति प्रसिद्ध गायक श्री सेल्डन बङ्गराज्यू पनि आउनुभएको छ। उहाँले प्रस्तुति दिनुभयो कम्ती, अनि तपाईँले है एकदम रमाइलो पनि गर्नुभयो। हामी देख्दै थियौँ तपाईँहरू सबैजना है यो स्टेजमै आएर तपाईँहरूले एकदमै खुसियाली मनाउनु भयो भनेदेखि उहाँले साँझको कार्यक्रममा पनि दिनुहुनेछ। अनि तपाईँहरू सबैजना बसेर तपाईँहरूले मनोरञ्जन गर्नुहोस्, तपाईँले क्रिसमस तपाईँले मनाउनुहोस्। अनि आजैदेखि तपाईँले क्रिसमस मनाउनु थाल्नुहोस्, आजैदेखि तपाईँले थाल्नुहोस् है। यही कुरा तपाईँहरूको समक्षमा राखेँ। अनि तपाईँहरूको समितिले राख्नुभएको जति पनि मागहरू छ त्यो मागमाथि तपाईँहरू चिन्ता गर्नु पर्दैन, तपाईँहरू सुर्ता गर्नु पर्दैन। राज्य सरकारको अधीनस्थ हो, हामी राज्य सरकारले गर्नेछौँ अनि तपाईँहरूलाई हामी उपहार दिन्छौँ। यो कुरा हामी तपाईँहरूको समक्षमा बताएर म जान चाहन्छु। अनि आज यस कार्यक्रम, यो भव्य कार्यक्रम गर्नुभएकोमा म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आयोजक समितिका मुख्य संरक्षक श्री जीटी ढुङ्गेलज्यू, अनि संरक्षक श्री लोकनाथ शर्माज्यू, संरक्षक श्री सतीश चन्द्र राईज्यू, अनि संरक्षक जेकब खालिङज्यू लगायत जति पनि खट्नुभएका हाम्रा समितिका अध्यक्षदेखि लिएर सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अनि विशेष गरेर उपस्थित आमा बाउ, दाजुभाइ, दिदीबहिनी सबैजनालाई दुई हात जोडेर नमस्कार चढाउँदै धन्यवाद दिँदै मेरो आफ्नो कुरालाई अन्त गर्नभन्दा अघि यो डिसेम्बर महिना भनेको यो चाडबाडको पर्व हो, चाडबाडको पर्व हो। हेर्नुहोस्, यो महिनामा हिजो अस्ति हाम्रो भुजेल जातिको पुङ्गल परिम गइसक्यो, अनि मगर जातिको बाराही मिजिङ पनि गइसक्यो, अनि राई समुदायको सकेव उँधौली पनि गइसक्यो, अनि लिम्बू जातिको चासोक तङनाम हिजो थियो गइसक्यो। अब लोसुङ नामसुङ आउँदैछ, बडा दसैँ क्रिसमस पनि आउँदैछ, तमु गुरुङ जातिको तमु लोछार पनि आउँदैछ, तामाङ जातिको सोनाम लोछार पनि आउँदैछ, अनि नयाँ साल 2026 पनि आउँदैछ। यी सबै सबै चाडपर्वको निम्ति तपाईँ सबैजनालाई हार्दिक बधाई, शुभकामना। अनि नयाँ साल 2026 सिक्किमको निम्ति अति नै राम्रो वर्ष होस्, सिक्किमले प्रगति गर्न सकोस् भन्दै अनि बडा दसैँ 2025 को धेरै धेरै शुभकामना चढाउँदै म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम। धन्यवाद।